ओम श्री परमात्मने नमः। आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरूलाई ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र सदाको जस्तै आज पनि कार्तिक महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु म ज्योतिषी तारानाथ भण्डारी। र यस महिनामा कार्तिक 13 गतेबाट बृहस्पति धनु राशिमा प्रवेश गर्नेछन् भने 11 गतेबाट शुक्र वृश्चिक राशिमा प्रवेश गर्नेछन्। आउनुहोस्, हजुरहरूको यस महिनामा के कस्तो छ त, ग्रह गोचरहरूले के सन्देश दिएका छन्। मेष राशि। मेष राशि हुने जातक जातिकाहरूको लागि यस महिनामा सप्तम स्थानमा सूर्य बुधादित्य योग रहेको छ भने छैटौँ स्थानमा मङ्गलदेव रहेका छन् र अष्टम स्थानमा चन्द्र शुक्र रहेका छन् भने भाग्य स्थानमा 13 गतेभन्दा पछाडिबाट बृहस्पति शनि र केतुको युति रहनेछ। त्यस्तै गरेर पराक्रम स्थानमा राहुको युति रहेको छ। राहु स्वगृह रहेका छन्, मिथुन राशिमा उच्च राशि पनि मानिन्छन् र पराक्रम स्थानमा राहु रहनाले अनेकौँ प्रकारका अरिष्टहरू नाश भएर जानेछन्। शरीरमा स्फूर्ति रहनेछ, परिश्रमको अब तपाईँ आफूले गरेको मेहनतको फल पाउनुहुनेछ र दाजुभाइ बन्धुबान्धवबाट पनि केही न केही सहयोग प्राप्त हुनेछ। सानातिना यात्राहरूबाट पनि तपाईँलाई सफल खालका यात्राहरू रहनेछन् र विशेष गरेर पराक्रममा वृद्धि हुनेछ। नाक कान गला कलाको तपाईँलाई प्रभाव रहनेछ र साहित्य सङ्गीतमा हुनुहुन्छ भने साहित्यकारहरूको लागि पनि अत्यन्तै लेखन कलाबाट या कला क्षेत्रबाट कुनै पनि गायन क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई अत्यन्त राम्रो, अभिनय क्षेत्र पनि राम्रो रहनेछ। खेलकुद जगतमा हुनुहुन्छ भने पनि खेलकुदबाट पनि अत्यन्तै राम्रो रहनेछ महिनामा। र विशेष गरेर शत्रु नाश हुनेछन्, किनकि छैटौँ स्थानमा मङ्गलदेव रहेका छन्। केही चोटपटकको भने सम्भावना रहन सक्नेछ, तर पनि सप्तम स्थानमा रहेका सूर्य बुधादित्य योगबाट दाम्पत्य जीवनमा राम्रो सुमधुर सम्बन्ध रहनेछ। दैनिक रोजगारमा, सानातिना व्यापारहरूमा, लघु उद्योगहरूमा तपाईँलाई अत्यन्तै फाइदा रहनेछ। अष्टम स्थानमा रहेका चन्द्र शुक्रको कारणले गर्दा भने आयु स्थानलाई भने यहाँ दीर्घायु प्रदान गर्नेछ। कुनै पनि दैनिक जीवनयापनमा कुनै पनि असुविधा रहने छैन। तैपनि चन्द्रमा र शुक्र यहाँ रहनाले माताको लागि अथवा पत्नीको स्वास्थ्यमा भने घर गृहस्थमा कुनै न कुनै आफ्नो परिवारको सदस्यमा कसै न कसैलाई केही न केही स्वास्थ्य बाधा रहनाले केही न केही दैनिक जीवनचर्यामा केही न केही असुविधाको महसुस यहाँ तपाईँलाई रहनेछ। र त्यस्तै गरेर विशेष गरिकन भाग्य स्थानमा रहेका बृहस्पति शनि र केतुको कारणले गर्दाखेरि धर्म क्षेत्रलाई तपाईँको अत्यन्तै धार्मिक क्रियाकलापहरूमा मन जानेछ। धार्मिक तीर्थयात्राको योग रहेको छ र विशेष गरेर यात्राबाट भाग्यले साथ दिनेछ। पिताको तर्फबाट पनि अथवा पैतृक सम्पत्तिबाट पनि तपाईँलाई खुसीको खबर रहनेछ। तर केही न केही खर्चिलो पनि समय यहाँ आएको छ, केही न केही चुनौतीहरू रहेका छन्, किनकि कुण्डलीमा सूर्य बुधादित्य योग, चन्द्र शुक्र योग र बृहस्पति र शनिको योग भाग्य स्थानमा रहेको छ भने एकातर्फ एकावली नामक राजयोग पनि पर्न गएको छ, केदार नामक राजयोग पर्न गएको छ भने साथसाथमा कालसर्प योग पनि पर्न गएको कारणले गर्दा केही न केही चुनौतीको साथमा पनि तपाईँलाई समग्रमा भन्नुपर्दा यस महिनामा अत्यन्त सन्तोषजनक रहनेछ र अत्यन्त तपाईँले नयाँ नयाँ कारोबारहरूमा नयाँ नयाँ रोजगारहरूको लागि राम्रो तपाईँलाई यो महिनामा अवसरहरू आउनेछन्। अब लागौँ वृष राशितर्फ। वृष राशि 2076 साल कार्तिक महिनाको वृष राशिफलहरूको लागि कार्तिक महिनाको राशिफल यस प्रकार छ। तपाईँहरूको गोचर कुण्डलीमा धन स्थानमा राहु रहेका छन्, पञ्चम स्थानमा मङ्गल, छैटौँ स्थानमा सूर्य बुधादित्य योग र सप्तम स्थानमा चन्द्र शुक्रको योग बनेको छ भने अष्टम स्थानमा बृहस्पति शनि र केतुको योग बन्नु गएको छ। सूर्य बुधादित्य योग राजयोग बन्नु गएको छ, केदार योग बन्नु गएको छ, एकावली नामक राजयोग बन्नु गएको छ। तसर्थ त्यो हुँदाहुँदै पनि धनस्थानमा बसेका राहुले बाणीमा केही न केही कटुता ल्याइदिन सक्नेछन् र केही न केही आफन्तबाट केही न केही धोका अथवा मतभेद सिर्जना हुन सक्नेछ आफन्तबाट। तर पनि धन क्षेत्रमा भने तपाईँलाई कतै न कतै खर्चको योग पर्दा पर्दै पनि आकस्मिक धनलाभको योग पनि तपाईँलाई यस महिनामा अवश्य पनि रहेको छ, किनकि अष्टम स्थानबाट बृहस्पतिको दृष्टि धनस्थानमा पर्न गएको छ र बृहस्पतिको दृष्टि 12औं स्थानमा पनि पर्न जानाले र सूर्य बुधको दृष्टि साथै साथैमा सूर्य बुधको पनि दृष्टि 12मा पर्न जानाले र मङ्गलको पनि यहाँ दृष्टि पर्न गएको छ। अत्यन्तै वैदेशिक सफलता तपाईँलाई योग पर्न गएको छ। विदेश यात्राको लागि यदि योजनामा हुनुहुन्छ भने वैदेशिक यात्रा तपाईँको अत्यन्तै सफल रहनेछ र शत्रु भने समान हुनेछन्, किनकि सूर्य बुधादित्य योग छैटौँ स्थानमा रहनाले अत्यन्तै राम्रो रहेको छ। तपाईँलाई यस महिनामा दाम्पत्य जीवन पनि सुमधुर रहनेछ, किनकि चन्द्रमा र शुक्रको योग सप्तम स्थानमा अत्यन्तै राम्रो रहनेछ। ससुराली पक्षबाट अथवा तपाईँलाई दैनिक रोजगार, लघु उद्योग यस्ता सामान्य व्यापारहरूबाट तपाईँलाई अत्यन्तै राम्रो लाभदायक रहनेछ। आकस्मिक धनलाभको योग रहेको छ। तर अष्टममा केतु र शनिको युति यहाँ रहनाले कतै न कतै शापित योग पनि पर्न जानाले र कालसर्प योग पनि पर्न गएको कारणले गर्दा बृहस्पति र शनिदेवको आराधना गर्न सक्नुहुनेछ। केतुको कारणले गर्दा दुर्घटनाका योगहरू, चोटपटकका योगहरू यहाँ पर्न सक्नेछन्। अत्यन्तै सावधान रहनुहोला, यात्राको लागि सावधान रहनुहोला।
यो महिना तपाईँको समग्रमा भन्नुपर्दा केही चुनौतीपूर्ण रहे तापनि समग्रमा सन्तोषजनक नै रहनेछ, तर सावधान हुन अवश्य पनि रहनुहोला। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि 2076 साल कार्तिक महिनाको राशिफल मिथुन राशि हुने जातक जातिकाहरूको लागि यस प्रकार छ। हजुरहरूको गोचर कुण्डली अनुसार लग्न स्थानमा राहु रहेका छन् भने चतुर्थ स्थानमा मङ्गल रहनाले यहाँ माङ्गलिक योगको सिर्जना भएको छ। तर पनि पञ्चम स्थानमा सूर्य र बुधादित्य योग, सूर्य र बुधको युति रहनाले सूर्य बुधादित्य योग यहाँ राजयोग पर्न गएको छ। छैटौँ स्थानमा चन्द्रमा शुक्रको योग छ भने त्यस्तै गरेर सप्तम स्थानमा मङ्गल बृहस्पति शनि र केतुको युति रहेको छ। सप्तम स्थानमा बृहस्पति रहनाले दाम्पत्य क्षेत्रबाट केही न केही तपाईँलाई लाभ सुमधुर सम्बन्ध रहनेछ। ससुराली पक्षबाट पनि केही न केही लाभ रहनेछ। तर पनि यहाँ शनि र केतुको शापित योग पर्न जानाले र साथसाथै राहु र केतुको पनि युति हुनाले दाम्पत्य जीवनमा केही न केही मनमुटावको अवस्था यहाँ रहन सक्नेछ र पत्नी अथवा पतिलाई स्वास्थ्यमा केही न केही सामान्य बाधाको योग यहाँ रहेको छ। तर पनि छैटौँ स्थानमा चन्द्र शुक्रको युतिले गर्दा शत्रुको शमन हुनेछ, वैदेशिक सफलता रहनेछ। र पञ्चम स्थानमा सूर्य बुधादित्य योग रहनाले बुद्धिमा केही तीव्रता, केही क्रोधको मात्रामा केही न केही वृद्धि भए तापनि सन्तानको तर्फबाट पनि यहाँ समग्रमा भन्नुपर्दा सन्तोषजनक नै रहनेछ, दिमाग तेज रहनेछ। र चतुर्थ स्थानमा रहेका मङ्गलले यहाँ केही न केही छातीमा समस्या ल्याइदिन सक्नेछ, ब्लड प्रेसर सम्बन्धी हाई अथवा लो सम्बन्धी गराइदिन सक्नेछ र केही न केही यहाँ जग्गा जमिन पशु चौपायाबाट थोरै हानि नोक्सानी गराउन सक्ने सम्भावना रहेको छ। तर पनि कर्मक्षेत्रमा मङ्गलको दृष्टि रहनाले यहाँ लाभदायक रहनेछ। कर्मक्षेत्र तपाईँको सफल रहनेछ। दैनिक रोजगार, व्यापार, नोकरी, लघु उद्योग यस्ता चिजहरूमा भने तपाईँलाई अवश्य पनि सफल रहनेछ। तर तपाईँको मन भने लग्न स्थानमा रहेका राहुको कारणले गर्दा केही न केही मन भ्रमित रहन सक्नेछ, पेटमा समस्या आउन सक्नेछ, किनकि राहुको दृष्टि पञ्चम स्थानमा पनि पर्न गएको छ। यस कारणले गर्दा र मङ्गल चतुर्थ स्थानमा रहेका मङ्गलबाट माङ्गलिक चतुर्थ माङ्गलिक योग पनि पर्न जानाले दाम्पत्यमा केही न केही असर यहाँ पर्न सक्नेछ। तर पनि समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि सन्तोषजनक नै रहनेछ। कर्क राशि 2076 साल कार्तिक महिनाको कर्क राशि हुने जातक जातिकाहरूको लागि अत्यन्तै शुभ फल लिएर आएको छ। कार्तिक महिना अत्यन्तै शुभ रहनेछ, किनकि तृतीय स्थानमा मङ्गल रहेका छन्, सूर्य चतुर्थ स्थानमा सूर्य बुधादित्य योग रहेको छ, पञ्चम स्थानमा चन्द्रमा र शुक्रको युति रहेको छ भने छैटौँ स्थानमा शनि बृहस्पति र केतुको युति रहेको छ। त्यस्तै गरेर बाह्रौँ स्थानमा खर्च स्थानमा राहु बसेका देवता बसेका छन्। तर राहु यहाँ मिथुन राशिमा हुनाले स्वगृह रहेका छन् अथवा कुनै मतबाट यहाँ राहु उच्च पनि मानिनेछन्। उच्चको राहु बाह्रौँ स्थानमा रहनाले वैदेशिक सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। यदा कदा बाहिरी यात्राहरूको पनि यहाँ योग रहेको छ, किनकि तृतीय मङ्गलले अत्यधिक परिश्रम सङ्घर्षको योग बनाउनेछ। तर पनि बन्धु बान्धव दाजुभाइबाट यहाँ केही न केही मनमुटावको योग, सामान्य योग यहाँ रहन सक्नेछ। तर पनि धनस्थानका मालिक, पराक्रम स्थानका मालिक बुध चतुर्थ स्थानमा सूर्य बुधादित्य योग यहाँ पर्न गएको कारणले गर्दा बन्धु बान्धवको तर्फबाट केही न केही लाभ पनि यहाँ रहनेछ। र त्यस्तै गरेर पञ्चम स्थानमा चन्द्र शुक्र युतिको कारणले गर्दाखेरि सन्तानको तर्फबाट बौद्धिक क्षमताबाट अथवा केही न केही कला क्षेत्रबाट पनि तपाईँलाई राम्रो रहनेछ। तर पेटमा भने यहाँ केही न केही समस्या रहनेछ, किनकि चन्द्रमा नीच राशिमा रहेका छन्, वृश्चिक राशिमा। र छैटौँ स्थानमा रहेका शनि बृहस्पति र केतुको कारणले भने अत्यन्तै तपाईँलाई शत्रुको समान हुनेछ। यहाँ समग्रमा भन्नुपर्दा देश विदेशबाट तपाईँलाई अत्यन्त खुसीको खबर आउन सक्ने सम्भावना रहेको छ। अथवा यदि वैदेशिक रोजगारीको लागि अथवा वैदेशिक यात्राको लागि तपाईँ यदि योजनारत हुनुहुन्छ भने तपाईँको यात्रा अवश्य पनि वैदेशिक यात्रा तपाईँको सफल रहनेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्त सन्तोषप्रद रहनेछ। केही न केही सङ्घर्षशील चुनौतीपूर्ण रहँदा रहँदै पनि समग्रमा भन्नुपर्दा यो महिना तपाईँलाई अत्यन्त सन्तोषजनक र सफल बन्न जानेछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि 2076 साल कार्तिक महिनाको सिंह राशि हुने जातक जातिकाहरूको लागि अत्यन्तै शुभ फल लिएर आएको छ कार्तिक महिनाले, किनकि धन स्थानमा मङ्गलदेव, तृतीय स्थानमा सूर्य बुधादित्य योग, चतुर्थ स्थानमा चन्द्र शुक्रको योग र पञ्चम स्थानमा शनि बृहस्पति र केतुको युति पर्नु भएको छ। साथसाथै लाभ स्थानमा रहेका राहुले पनि र साथसाथै मिथुनमा रहेका छन्। उच्च राशिमा रहेका मिथुनले एकादश स्थानमा रहेर अत्यन्तै यहाँ अरिष्ट नाश गर्नेछन् र कमाई क्षेत्रमा आय आर्जनका मार्ग स्रोतहरू अनेकौँ प्रकारबाट आय आर्जनका स्रोतहरूमा यहाँ वृद्धि गरिदिनेछन्। केही न केही बाणीमा भने थोरै मिठास ल्याउनु होला, किनकि मङ्गलदेवले यहाँ केही न केही उग्रता, केही न केही कटुता ल्याउन सक्नेछन्। राम्रो बोल्दा पनि केही न केही उल्टो आइलाग्न सक्नेछ। बन्धुबान्धवबाट, आफन्तजनबाट केही न केही मनमुटाव रहन सक्ने सम्भावना रहेको छ। सबैसँग तालमेल मिलाउने प्रयास गर्नुहोला। र तृतीय स्थानमा रहेका सूर्य बुधादित्य योगबाट तपाईँलाई अत्यन्त पराक्रममा वृद्धि हुनेछ, शौर्यमा वृद्धि हुनेछ। छोटा सानातिना यात्राहरू तपाईँलाई सफल खालका यात्राहरू रहनेछन्। यहाँ भाग्य स्थानमा दृष्टि रहनाले भाग्यको पनि यहाँ उदय हुनेछ, भाग्यले पूर्ण रूपमा साथ दिनेछ। पिताको तर्फबाट पनि यहाँ तपाईँलाई सहयोग मिल्ने नै छ। र चतुर्थ स्थानमा रहेका चन्द्रमा र शुक्रको कारणले गर्दा साहित्य, सङ्गीत, कला, पशु चौपाया, कृषिजन्य कार्यहरूबाट अथवा कुनै पनि चिसोजन्य कार्यहरूबाट, तरल पदार्थहरूबाट तपाईँलाई यहाँ अत्यन्त लाभदायक रहनेछ। र विशेष गरेर जग्गा जमिनको कारोबारमा या प्लटिङहरू जग्गा जमिन लिन खोज्दै हुनुहुन्छ भने पनि यस्ता क्षेत्रहरूबाट तपाईँलाई राम्रो रहनेछ। विशेष गरेर तपाईँलाई गाडी वाहनको सुख यहाँ अवश्य पनि रहनेछ। माताको आशीर्वाद, माताको माया, सम्झना, स्मरण तपाईँलाई रहनेछ र माताको तर्फबाट केही न केही यहाँ खुसीको खबर पनि यहाँ पाउनुहुनेछ, किनकि चन्द्र शुक्र यहाँ दिशाबली हुनेछन्। चतुर्थ स्थानमा दिशाबल प्राप्त हुनाले यस्ता क्षेत्रहरूबाट तपाईँलाई सुखमा वृद्धि हुनेछ। र त्यस्तै गरेर पञ्चम स्थानमा रहेका शनि, बृहस्पति र केतुको कारणले पनि यहाँ बृहस्पति साथमा रहनाले आफ्नो स्वगृह अवस्थामा बृहस्पति रहेका छन् पञ्चममा। सन्तानको तर्फबाट पनि अत्यन्तै सफल रहनेछन् र बुद्धिकोबाट, कला क्षेत्रबाट तपाईँलाई अवश्य पनि सफल रहनुहुनेछ। विशेष गरेर तपाईँलाई विद्या क्षेत्र, शैक्षिक मार्ग सफल रहनेछ। यति भन्दै अब लागौँ कन्या राशितर्फ। कन्या राशि २०७६ साल कार्तिक महिनाको कन्या राशि हुने जातक जातिकाहरूको लागि अत्यन्त सुखद र अत्यन्त राम्रो राशिफल बनेको छ, किनकि यस महिनामा तपाईँलाई अत्यन्त सुखद रहनेछ, किनकि लग्न स्थानमा मङ्गल देवता रहेका छन्। हुन त यहाँ लग्न स्थानमा रहेका मङ्गलबाट माङ्गलिक योग पर्न गएको छ। दाम्पत्य क्षेत्रमा भने केही न केही असर यहाँ पर्न जानेछ, तर पनि मङ्गलदेव लग्नमा रहनाले साहसिक पराक्रम तपाईँलाई रहनेछ। केही न केही जोसिलो शरीर रहनेछ, तर केही न केही रिसको मात्रा यहाँ बढ्नेछ, क्रोधको मात्रा अवश्य बढ्नेछ। र धन स्थानमा रहेका सूर्य बुधादित्य योगले पनि केही न केही क्रोधको मात्रा नै रहनेछ र बाणीमा केही न केही कटुता ल्याइदिनेछन्। तर पनि धन स्थानमा रहेका सूर्य बुधादित्य योगको कारणले गर्दा यस महिनामा धनको त तपाईँलाई अभाव रहने छैन, धनको आगमन रहनेछ, बाणीमा प्रभाव रहनेछ, ओजस्विता रहनेछ। नालनाता कुटुम्बजनबाट केही न केही मतभेद हुन सक्ने यहाँ सम्भावना रहेको छ। अवश्य पनि सबैसँग आफन्तसँग तालमेल बनाइराख्नुहोला। चन्द्र चतुर्थ स्थानमा चन्द्रमा र शुक्रको योग रहेको छ। दाजुभाइ, बन्धु बान्धव, दिदीबहिनीबाट यहाँ सुख शान्ति समृद्धि रहनेछ। लेखन कलाबाट, शौर्यबाट, कला क्षेत्रबाट तपाईँलाई यहाँ सफल रहनेछ। र चतुर्थ स्थानमा रहेका बृहस्पति, शनि र केतुको कारणले गर्दा बृहस्पति आफ्नै घरमा रहेको कारणले गर्दा जग्गा जमिनबाट, पशु चौपायाबाट, कृषिजन्य क्षेत्रबाट, विद्याको क्षेत्रबाट यहाँ सुखमा वृद्धि हुनेछ र लोकप्रियता तपाईँलाई यहाँ बढ्नेछ। तर पनि साथसाथमा शनि र केतुको शापित योग पर्न जानाले र राहुको पनि यहाँ दृष्टि पर्नाले माताको तर्फबाट भने यहाँ केही न केही मातालाई कष्ट रहने सम्भावना रहेको छ अथवा स्वयंलाई पनि छातीको समस्या रहन सक्ने सम्भावना रहेको छ र केही न केही सुखमा कतै न कतैबाट केही न केही कमी ल्याउने खालको यहाँ योग बन्न जानेछ, किनकि कालसर्प योग पनि बन्न गएको छ र माङ्गलिक पनि कुण्डली बन्न गएको कारणले गर्दा दाम्पत्य जीवन क्षेत्रमा पनि वैवाहिक हुनुहुन्छ भने दाम्पत्य क्षेत्रमा केही न केही यहाँ असर पर्नेछ र आफ्नो कुनै न कुनै घर परिवारमा आफ्नो कुनै न कुनै सदस्यको स्वास्थ्य यहाँ बाधा आउनेछ र स्वास्थ्य बाधा आउनाले केही न केही जीवनमा केही न केही असहज खालको यहाँ महसुस हुनेछ। तर पनि समग्रमा भन्नुपर्दा यस महिनामा तपाईँलाई सन्तोषजनक रहनेछ र धन अवश्य पनि यहाँ मनज्ञ धन लाभ रहनेछ। समग्रमा भन्नुपर्दा त्यति आत्तिनुपर्ने खालको यो महिना रहँदैन। अब लागौँ तुला राशितर्फ। साल कार्तिक महिना तपाईँहरूको लागि अत्यन्त शुभ रहनेछ, किनकि लग्न स्थानमा सूर्य बुधादित्य योग, द्वादश स्थानमा मङ्गलदेव र धन स्थानमा चन्द्र शुक्रको योग रहेको छ। त्यस्तै गरेर तृतीय स्थानमा बृहस्पति, शनि र केतुको युति यहाँ बन्नु भएको छ भने भाग्य स्थानमा उच्चका राहु रहेका छन्। बाह्रौँ स्थानमा रहेका मङ्गलका देवका कारणले गर्दा माङ्गलिक योग हुन पर्ने गएको कारणले गर्दा दाम्पत्य क्षेत्रमा भने केही न केही यहाँ सामञ्जस्य मिलाउनु पर्नेछ। तर पनि वैदेशिक योगको लागि केही खर्चिलो समय रहँदा रहँदै पनि वैदेशिक सफलता भने यहाँबाट अवश्य पनि मिल्नेछ। र लग्न स्थानमा रहेका सूर्य बुधादित्य योगको कारणले गर्दा मान सम्मानमा, व्यक्तित्वमा वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछ, स्वाभिमानमा वृद्धि हुनेछ। दैनिक रोजगार, व्यवसाय, बिजनेसबाट आफ्नो स्वरोजगारको यहाँ साना साना केही न केही लघु उद्योगको यहाँ योग बन्न जानेछ, यात्राहरू रहनेछन्। र चन्द्र शुक्रको योग धन स्थानमा रहनाले, वाणी स्थानमा रहनाले वाणीमा प्रभाव रहनेछ, ओजस्विता रहनेछ वाणीमा र तपाईँले बोलेको कुरा अत्यन्त राम्रो यहाँ लागू हुनेछ, तार्किक बुद्धि रहनेछ, वाणीमा अत्यन्तै मिठास आउन सक्ने यहाँ सम्भावना छ। यदि कला क्षेत्रमा, साहित्य क्षेत्रमा हुनुहुन्छ भने साहित्य र कला क्षेत्रबाट तपाईँलाई यस महिनामा अत्यन्तै लाभ रहनेछ। आफन्तजनको पनि यहाँ भरपुर सहयोग मिल्ने नै छ।
र विशेष गरेर तृतीय स्थानमा रहेका बृहस्पति, शनि र केतुको कारणले गर्दा यहाँ दाजुभाइ बन्धु बान्धवबाट पनि सहयोग मिल्ने नै छ। पराक्रमको योग बन्न गएको छ। अवश्य पनि सानातिना यात्राहरू यहाँ वैदेशिक यात्रा अथवा व्यावसायिक यात्रा या कुनै पनि धार्मिक तीर्थ यात्रा पनि यहाँ तपाईँलाई हुन सक्ने सम्भावना अवश्य पनि रहेको छ। यात्राको योग अवश्य रहेको छ। खर्चिलो समय रहेको छ। केही न केही आफ्नो सामानको पनि ख्याल गर्नुहोला यात्रामा रहँदाखेरि, किनकि कतै केही सामान चोरी हुने, हराउने पनि यहाँ सम्भावना रहेको छ। र विशेष गरेर मङ्गलदेव द्वादशमा रहनाले तपाईँलाई यहाँ चोरपटकको पनि यहाँ योग रहन जानेछ। शत्रुहरूले, गुप्त शत्रुहरूद्वारा केही न केही विघ्न बाधा यहाँ ल्याउनेछन्। सङ्गतको असर यहाँ पर्न सक्नेछ। गलत सङ्गतमा नलाग्नुहोला र खर्चको लागि ध्यान दिँदै आफ्नो मङ्गलदेव र शनिदेवको आराधना स्तुति गर्दै रहनुहोला। तपाईँको लागि यो महिना समग्रमा भन्नुपर्दा अत्यन्तै राम्रो र शुभद रहनेछ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि 2076 साल वृश्चिक राशि हुने जातक जातिकाहरूको लागि यो कार्तिक महिना अत्यन्त श्रेष्ठ रहनेछ, किनकि एकादशी स्थानमा मङ्गलदेव, द्वादश स्थानमा सूर्य बुधादित्य योग, चन्द्र शुक्रको योग लग्नमा पर्न गएको छ भने त्यस्तै गरेर धन स्थानमा पनि स्वगृहस्थ बृहस्पति र शनि केतुको योग यहाँ पर्न गएको छ र अष्टम स्थानमा उच्चका राहु रहेका छन्। अष्टम स्थानमा रहेका उच्चका राहुको कारणले गर्दा कतै न कतै गुप्त शत्रुहरूबाट या यात्राको लागि तपाईँ अत्यन्त सावधान रहनुहोला। गुप्त शत्रुहरूले केही न केही यहाँ दुःख विघ्न बाधा, धनमा केही न केही क्षति बनाउन सक्ने सम्भावना रहेको छ। यति हुँदाहुँदै पनि धन स्थानमा रहेका सूर्यस्थ बृहस्पतिको कारणले गर्दा आय आर्जनमा वृद्धि रहनेछ। कतै न कतैबाट आकस्मिक धनको लाभ रहनेछ। आफन्तजनहरूबाट सहयोग भरपुर मिल्नेछ। तैपनि कतै न कतैबाट यहाँ केतु पनि रहनाले र शनि पनि रहनाले बाणीमा कटुता आउनेछ। यदि बोल्नमा ख्याल गर्नु भएन भने, विचार पुर्याउनु भएन भने आफन्तजनबाट कतै न कतै धोका अथवा मनमुटावको योग पनि यहाँ पर्न जानेछ। त्यस कारणले गर्दा सबैसँग बोल्दा तालमेल मिलाएर चल्नुहोला। र लग्नमा रहेका चन्द्र शुक्रको कारणले गर्दा भने अत्यन्तै तपाईँलाई व्यक्तित्वमा निखार आउनेछ, व्यक्तित्वमा विकास हुनेछ र वैदेशिक सफलता पनि तपाईँलाई यहाँ रहनेछ। र विशेष गरेर एकादशमा रहेका लग्नेश मङ्गल एकादशमा रहनाले अरिष्टनाशक हुनेछ। कमाइका क्षेत्रमा आय आर्जनका मार्गहरूमा तपाईँलाई वृद्धि हुनेछ। अनेकौँ नयाँ नयाँ अवसरहरू यहाँ प्राप्त हुनेछन् र मनमा जोस जाँगर उत्साहले तपाईँलाई भरिपूर्ण रहनेछ। सन्तानको तर्फबाट पनि यहाँ खुसी सन्तुष्टि नै मिल्नेछ। अब दिमागमा भने केही न केही तेज र केही न केही क्रोधको मात्रा पनि यहाँ तपाईँलाई अवश्य पनि बढ्नेछ। बाणीमा कन्ट्रोल गर्नुहोला। बाँकी सबै कुराहरूमा तपाईँलाई यो महिनामा अत्यन्तै राम्रो रहेको, केही खर्चिलो रहेको छ, खर्चमा ध्यान दिनुहोला। समग्रमा भन्नुपर्दा यो कार्तिक महिना वृश्चिक राशि हुने जातक जातिकाहरूको लागि अत्यन्तै सफल र सन्तोषजनक रहनेछ। अब लागौँ धनु राशितर्फ। धनु राशि 2076 साल कार्तिक महिनाको धनु राशि हुने जातक जातिकाहरूको लागि अत्यन्त श्रेष्ठ सफल यहाँ धनु राशिहरूको लागि सफल महिना रहेको छ, किनकि दशम स्थानमा मङ्गलदेव, एकादश स्थानमा सूर्य बुधादित्य योग, 12औं स्थानमा चन्द्र शुक्रको योग र लग्न स्थानमा बृहस्पति शनि र केतुको योग रहन गएको छ भने सातौं स्थानमा उच्चका राहु रहेका छन्। एकाबली नामक राजयोग, सूर्य बुधादित्य राजयोग, दशमस्थ मङ्गल र लग्नमा आफ्नै घरका बृहस्पति, हंस नामक पञ्चमहापुरुष योग, केदार नामक राजयोग पर्न गएको छ र साथसाथमा शापित योग र कालसर्प योग पनि पर्न गएको कारणले गर्दा केही न केही रूपमा तपाईँलाई सावधान त रहनुपर्नेछ। दाम्पत्य जीवनमा यहाँ राहु रहनाले कतै न कतै दाम्पत्य क्षेत्रमा या आफ्नो घर परिवारमा कुनै न कुनै सदस्यको स्वास्थ्य खराब आउनाले तपाईँलाई जीवन दैनिक रोजगारको लागि यहाँ केही न केही विघ्न बाधा अडचनहरू आउन सक्नेछन्। तर पनि समग्रमा भन्नुपर्दा वैदेशिक सफलता अवश्य मिल्नेछ र विशेष गरेर सूर्य बुधादित्यको योग लाभ स्थानमा रहनाले कमाइका क्षेत्रहरू तपाईँलाई अवश्य पनि बढ्नेछन्। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। एकभन्दा धेरै खालका तपाईँलाई अनेकौँ प्रकारका आय आर्जनका स्रोतहरू बन्नेछन् र दशमस्थ मङ्गलले कर्म क्षेत्रमा विशेष रौनक ल्याइदिनेछ, विशेष शौर्य पराक्रममा वृद्धि हुनेछ, उत्साहमा तपाईँको मन उत्साहित रहनेछ, शत्रु शमन हुनेछन् र व्यक्तित्वमा निखार विकास आउनेछ। लग्न स्थानमा रहेका बृहस्पतिले पनि दाम्पत्य जीवनमा पनि एक सुमधुर सम्बन्ध ल्याइदिनेछन्। राहुको तर्फबाट केही मनमुटाव हुँदा हुँदै पनि आन्तरिक प्रेम यहाँ रहनेछ र विशेष गरेर दैनिक रोजगारमा सफलता रहनुहुनेछ र विशेष गरेर कुनै पनि पार्टनर क्षेत्र अथवा लघु उद्योगहरू केही न केही यस्तै व्यापार क्षेत्रमा लाग्नु भएको छ भने अथवा कुनै पनि जागिर पेसामा पनि तपाईँको प्रमोसनको समय यहाँ आउन सक्ने अवश्य पनि सम्भावना रहेको छ। धार्मिक तीर्थ व्रत यात्राहरू पनि यहाँ रहनेछन्। विद्या क्षेत्रबाट, सन्तानको तर्फबाट वैदेशिक क्षेत्रलाई तपाईँलाई विशेष गरेर यहाँ वैदेशिक क्षेत्र पनि यहाँ यस महिनामा सफल रहनुहुनेछ र कला क्षेत्रबाट पनि तपाईँलाई यहाँ अत्यन्त राम्रो हुनेछ। शैक्षिक क्षेत्र सफल रहनेछ। समग्रमा भन्नुपर्दा धनुराशिको जातक जातिकाहरूको लागि एकतर्फबाट साढे सातीको योग रहँदा रहँदै पनि तपाईँलाई यस महिनामा सफल रहन सक्नुहुनेछ। अब लागौँ मकर राशितर्फ। मकर राशि 2076 साल कार्तिक महिनाको लागि मकर राशि हुने जातक जातिकाहरूको लागि कार्तिक महिना अत्यन्त महत्त्वपूर्ण रहनेछ, किनकि भाग्य स्थानमा मङ्गलदेव रहेका छन्। त्यस्तै गरेर सूर्य बुधादित्य योग रहेको छ दशम स्थानमा कर्मक्षेत्रमा र एकादश स्थानमा पनि चन्द्र शुक्रको योग रहन गएको छ भने बाह्रौँ स्थानमा बृहस्पति शनि र केतुको योग यहाँ पर्न गएको छ। छैटौँ स्थानमा उच्चका राहु रहेका छन्। अनेकौँ प्रकारका यहाँ राजयोगहरू समाहित रहेका छन्। केदार नामक राजयोग, एकाबली नामक राजयोग, सूर्य बुधादित्य नामक राजयोग, चन्द्र शुक्रको योग, बृहस्पति नामक द्वादश एकदमै सुगृहस्थ बृहस्पति अत्यन्तै यहाँ सफल बन्न जानेछ। तपाईँको कर्म महान रहनेछ। यस महिनामा कर्म क्षेत्रमा तपाईँले धाक जमाउन पाउनुहुनेछ, किनकि भाग्य स्थानमा रहेका मङ्गलले केही न केही सङ्घर्षको बावजुद पनि भाग्यमा वृद्धि गराइदिनेछन्। पिताको तर्फबाट, पैतृक क्षेत्रबाट, स्थानबाट तपाईँलाई यहाँ राम्रो हुनेछ र विशेष गरेर दशम स्थानमा रहेका सूर्यले पराक्रम, शौर्य, सत्ता, अधिकारमा तपाईँलाई वृद्धि गराइदिनेछन् र सूर्य बुधादित्य योगको कारणले व्यापार, बिजनेस, व्यवसाय, कुनै पनि जागिर पेसा नोकरीमा हुनुहुन्छ भने पनि तपाईँलाई प्रमोसनको अवस्था समय यहाँ आएको छ र आफ्नो प्रताप तपाईँलाई सुकीर्ति फैलिने यहाँ योग, यशकीर्ति फैलिनेछ। तपाईँले गरेको कुनै पनि कर्मको यहाँ फल राम्रो रहनेछ। हुन त यहाँ सूर्य निचका रहनेछन्, तर पनि सूर्य निचका रहँदा रहँदै पनि सूर्य बुधादित्य योगको कारणले गर्दा र दशमेश शुक्र एकादश स्थानमा चन्द्र शुक्रको युति बनाएर लाभ स्थानमा रहेको कारणले गर्दा अनेकौँ प्रकारबाट तपाईँलाई आय आर्जनका स्रोतहरूमा वृद्धि भइरहनेछन्। धन मनज्ञ धन लाभ भइरहनेछ र विद्या वाणीको प्रभावबाट तपाईँले आफ्ना अनेकौँ प्रकारका कामहरू तपाईँले सफल पार्न सफल रहनुहुनेछ। र त्यस्तै गरेर वैदेशिक पनि तपाईँलाई यहाँ सफलता रहनेछ, किनकि बाह्रौँ स्थानमा रहेका बृहस्पति आफ्नै घरमा रहेका छन्। शनिको कारणले गर्दा र केतुको कारणले गर्दा कतै न कतै तपाईँले हाड जोर्नी, नसाहरू, आँखाहरू, शिरमा सम्बन्धी या खुट्टामा तपाईँलाई केही न केही समस्या नरहला भन्न त सकिँदैन। केही न केही यहाँ रोग बिमारको पनि यहाँ योग त पर्न गएको छ। त्यसैले गर्दा यात्रामा भने अवश्य पनि सावधान रहनुहोला। अनेकौँ प्रकारका तपाईँलाई यात्राहरूको योग बन्न गएको छ। वैदेशिक रोजगारको लागि पनि तपाईँलाई सफल यहाँ, किनकि वैदेशिक अथवा यात्राहरूको लागि यहाँ सफलताको योग बनेको छ। तैको चोटपटकको लागि यहाँ ध्यान दिनुहोला। बाणीमा केही न केही शनिको दृष्टि यहाँ धनस्थानमा पर्न जानाले आफन्तबाट केही न केही धोकाधडी हुन सक्ने सम्भावना रहेको छ। सावधान रहनुहोला। सबैसँग बोल्दा तालमिलाप मिलाएर बाणीलाई कन्ट्रोल राखेर बोल्नुहोला। बाणीमा ओजस्विता रहनेछ, केही न केही कटुता पनि रहनेछ र क्रोधको मात्रा अवश्य पनि यहाँ बढ्नेछ। तर पनि समग्रमा भन्नुपर्दा यस महिनामा तपाईँले अवश्य पनि आफ्ना शत्रुहरू पराजित गर्दै आफ्नो पराक्रम र शौर्यमा वृद्धि गर्दै आफ्नो धाक जमाउन सक्नुहुनेछ। यस महिनामा तपाईँले आँटे ताकेका कामहरू भने अवश्य पनि सफल रहनुहुनेछ। अत्यन्तै व्यस्तता रहन सक्नेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँलाई सन्तोषजनक नै रहनेछ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि २०७६ साल कार्तिक महिनाको लागि कुम्भ राशि हुने जातक जातिकाहरूको लागि यो कार्तिक महिना अवश्य पनि सफल र सन्तोषजनक रहनेछ, किनकि अष्टम स्थानमा मङ्गलदेव, धन भाग्य स्थानमा सूर्य बुधादित्य योग, दशम स्थानमा चन्द्र शुक्रको योग र एकादश स्थानमा शनि बृहस्पति र केतुको योग रहेको छ भने पञ्चम स्थानमा उच्चका राहु रहेका छन्। बुद्धिमा तीव्रता रहनेछ, केही न केही क्रोधको मात्रा यहाँ अवश्य रहनेछ। तर पनि सन्तानको तर्फबाट, आय आर्जनको क्षेत्रबाट र शैक्षिक क्षेत्रबाट भने तपाईँलाई अवश्य पनि यहाँ लाभ रहनेछ। मनज्ञ धन आम्दानीको यहाँ योग बन्न गएको छ, किनकि एकादश स्थानमा अनेकौँ ग्रहहरूको प्रभाव पर्न गएको छ। केदार नामक राजयोग, एकाबली नामक राजयोग, सूर्य बुधादित्य राजयोग, अनेकौँ प्रकारका यहाँ राजयोगहरू पर्न गएका छन् र एकादश स्थानमा बृहस्पति आफ्नै घरमा रहनाले पनि अत्यन्तै आय आर्जनको मार्ग बलियो रहने यहाँ योग बन्न गएको छ। सन्तानको तर्फबाट, शैक्षिक क्षेत्रबाट, वाणीको प्रभावबाट तपाईँले अवश्य पनि समाजलाई प्रभावित पार्न सक्नुहुनेछ र समाजलाई आफ्नो वाणीबाट आकर्षित गर्न सक्नुहुनेछ। धर्ममा मन जानेछ। पैतृक क्षेत्रबाट, पैतृक स्थानबाट अथवा पिताको सहयोगबाट पनि तपाईँले आफ्नो कुनै न कुनै कार्यमा सफल पार्नुहुनेछ। सरकारी क्षेत्रबाट पनि यहाँ राम्रो राम्रो रहनेछ। र विशेष गरेर दशम स्थानमा रहेका चन्द्र शुक्रको योगले गर्दा यदि कुनै पनि दुध डेरीमा हुनुहुन्छ अथवा कुनै पनि तपाईँ तरल पदार्थको, पेय पदार्थहरूको या जलीय चिजहरूको तपाईँ व्यवसाय कारोबार गर्नुहुन्छ अथवा त्यस्तो ठाउँमा तपाईँ जागिर पेसा गर्नुहुन्छ भने पनि यस महिनामा तपाईँलाई प्रमोसनको समय रहेको छ। व्यापार वृद्धिमा, व्यवसायमा, स्वरोजगारमा, लघु उद्योगमा अथवा कुनै पनि नोकरी पेसामा तपाईँलाई अत्यन्तै सफल र धनको आय आर्जनको मार्गमा अत्यन्तै सफल रहने योग यहाँ बन्न गएको छ। कालसर्प योग पनि पर्न गएको कारणले गर्दा सन्तानलाई भने केही न केही स्वास्थ्यमा बाधा नआउला भन्न सकिँदैन र दाम्पत्य क्षेत्रमा पनि केही न केही यहाँ पत्नीको स्वास्थ्यमा केही न केही यहाँ आफ्नो घरको कुनै न कुनै सदस्यको यहाँ परिवारमा स्वास्थ्य बाधा आउनाले केही न केही दैनिक जीवनयापनमा भने यहाँ अवश्य पनि विलम्ब रहनेछ, किनकि अष्टम स्थानमा रहेका मङ्गल यहाँ माङ्गलिक योग पनि पर्न गएको छ। त्यसैले गर्दा दाम्पत्य जीवनमा पनि केही न केही असर यहाँ पर्नेछ र चोटपटक रहने योग बन्न गएको छ। यात्रामा भने अवश्य पनि सावधान रहनुहोला। बाणीमा केही न केही मिठास ल्याउने प्रयास गर्नुहोला, किनकि मङ्गलदेवको दृष्टि बाणी स्थानमा धन स्थानमा पर्न जाने अचानक कतै न कतैबाट धनको नोक्सानी, हानि नोक्सानी हुने सक्ने अथवा सामान चोरी हुने, हराउने अथवा अचानक धनको खर्च हुने योग यहाँ बन्न जानेछ र आफन्तबाट केही न केही मनमुटाव हुने पनि यहाँ योग बन्न गएको छ। तसर्थ बाणीमा ख्याल राख्नुहोला, सबैसँग तालमेल मिलाएर चल्नुहोला र विशेष गरेर यात्रामा सावधान रहनुहोला। मङ्गलदेवको आराधना स्तुति गर्न सक्नुहुनेछ। यति भन्दै अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि २०७६ साल कार्तिक महिनाको लागि सम्पूर्ण मीन राशि हुने जातक जातिकाहरूको लागि अत्यन्तै सफल र सन्तोषजनक यो रहनेछ कार्तिक महिना, किनकि तपाईँको गोचर कुण्डलीमा सप्तम स्थानमा मङ्गल देवता, अष्टम स्थानमा सूर्य बुधादित्य योग र भाग्य स्थानमा चन्द्र शुक्रको योग र दशम स्थानमा स्वगृहस्थ बृहस्पति, शनि र केतुको योग पर्न गएको छ भने चतुर्थ स्थानमा उच्चका राहु रहेका छन्। एकावली नामक राजयोग पर्न गएको छ, सूर्य बुधादित्य योग पर्न गएको छ र चन्द्र शुक्रको योग पनि भाग्य स्थानमा पर्न गएको छ र राहु पनि उच्चका रहेका छन्। तसर्थ यस महिनामा अत्यन्त सफल र अनेकौँ प्रकारबाट आय आर्जनका स्रोतहरूमा तपाईँलाई वृद्धि हुनेछ। कर्मक्षेत्र तपाईँको फलीभूत रहनेछ, सफल रहनुहुनेछ। यस महिनामा तपाईँले गरेका कुनै पनि कर्म प्रशंसित रहनेछन्। दीर्घकालिक भविष्यको लागि पनि तपाईँलाई यस महिनामा चालेका कदमहरूले, यस महिनामा बनाएका योजनाहरूले पछिलाई पनि तपाईँलाई काम दिनेछन्। तर यहाँ यति हुँदाहुँदै पनि केही न केही यहाँ सूर्य अष्टम स्थानमा निज राशिमा हुनाले केही न केही विघ्न बाधाको योग, अर्चनको योग पनि यहाँ पर्न जानेछ। सरकारी क्षेत्रमा केही न केही झमेला पर्न सक्नेछ। पिताको तर्फबाट, पेटको तर्फबाट, पेटको बिमारी, पिताको तर्फबाट या पैतृक स्थानमा केही न केही यहाँ नोक्सान हानि हुँदाहुँदै पनि आत्मबलमा केही न केही कमी रहँदा रहँदै पनि र परिवारमा सप्तमस्थ मङ्गल यहाँ माङ्गलिक योग पर्न गएको कारणले गर्दा दाम्पत्य क्षेत्रमा केही न केही असर पर्न सक्नेछ। तर पनि दशम स्थानमा रहेका सुगृहस्थ बृहस्पतिको कारणले गर्दा हंस नामक पञ्च महापुरुष योग पनि यहाँ पर्न गएको छ। त्यसैले गर्दा तपाईँको व्यावसायिक दृष्टिकोणबाट कर्मक्षेत्र तपाईँको उन्नत रहनेछ, सन्तानको तर्फबाट उन्नत रहनेछ, शैक्षिक क्षेत्र उन्नत रहनेछ र विशेष गरेर तपाईँलाई धर्म क्षेत्रमा, यात्राहरूको लागि, व्यावसायिक क्षेत्रमा र दैनिक रोजगारको क्षेत्रमा, पार्टनरको क्षेत्रमा र कुनै पनि जागिर पेसामा हुनुहुन्छ भने प्रमोसनको समय यहाँ रहन गएको छ। धनमा आगमन हुनेछ। अनेकौँ प्रकारबाट तपाईँले यस महिनामा सुयश कीर्ति फैलाउनु हुनेछ र चुनौती पनि रहनेछ तपाईँलाई। तसर्थ चुनौतीको बावजुद पनि, सङ्घर्षको बावजुद पनि तपाईँले आफ्नो गरिरहनु भएको कर्ममा तपाईँले निरन्तर दिन यहाँ सक्नुहुनेछ र कुनै नयाँ कार्यको खोजीमा हुनुहुन्छ, नयाँ लघु उद्योग खोल्न चाहँदै हुनुहुन्छ भने पनि यस महिनाबाट तपाईँले केही न केही प्रोसेस चाल्न सक्नुहुनेछ र विशेष गरेर तपाईँलाई वैदेशिक पनि यस महिनामा सफलता रहनेछ र आकस्मिक धनलाभ रहनेछ। गुप्त मार्गबाट तपाईँलाई कहीँ न कहीँबाट नसोचेको मार्गबाट तपाईँले यस महिनामा धन कमाउन सक्नुहुनेछ। सूर्यदेवको दृष्टि वाणी स्थानमा रहनाले केही न केही वाणीमा भने कटुता रहन सक्नेछ, केही न केही क्रोधको मात्रा बढ्नेछ। तसर्थ वाणीमा भने अवश्य पनि तालमेल मिलाएर चल्नुहोला, सबैसँग नम्रता भएर बोल्नुहोला। धार्मिक यात्रा रहनेछ, धर्ममा मन जानेछ, भाग्योदय हुनेछ। पिताको तर्फबाट पनि यहाँ केही न केही तपाईँलाई सल्लाह, सुझाव, सहयोग, आत्मीयता यहाँ बढ्ने नै छ। यति भन्दै आजको बसाइमा राशिफलबाट म बिदा लिन चाहन्छु र यति बेरसम्म यस हजुरहरूलाई मेरो च्यानल कस्तो लागिरहेको छ, कुनै पनि तपाईँका अमूल्य सल्लाह सुझावहरू छन् भने अवश्य पनि कमेन्ट बक्समा दिन सक्नुहुनेछ। र यदि चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सनमा आफ्नो फोन नम्बर राखिदिएको छु र चिना टिप्पणी देखाउन, विश्लेषण गराउन चाहनुहुन्छ भने पनि आफ्नो मलाई फेसबुकमा अथवा कमेन्टमा मार्फत सम्पर्क राख्न सक्नुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर साहित्य, सङ्गीत, कला, अध्यात्म, ज्योतिष, वास्तु, हस्तरेखा, सपना फल कुनै पनि विषयमा तपाईँहरूले जानकारी लिन चाहनुहुन्छ भने यहाँबाट लिन सक्नुहुनेछ र अनेकौँ भिडियोहरू पनि यहाँबाट हेर्न सक्नुहुनेछ। र आफ्नो राशिफलमा बताए अनुसारको शुभाशुभ, शुभ अथवा अशुभ समयलाई तपाईँले चिनेर आफ्नो अमूल्य निरन्तर सङ्घर्ष गर्न सक्नुभयो भने अवश्य पनि तपाईँ सफल रहन सक्नुहुनेछ। यति भन्दै आजको बसाइमा बिदा लिन चाहन्छु। अर्को महिनासम्मको लागि बिदा दिनुहोस्। हवस् त नमस्कार। जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।